Yes, welcome back to my another new video. आज चाहिँ फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु हैन तपाईहरुको माझमा। अहिले अगाडिको सिन देखेर सोच्नुभयो होला कता ट्राभल गरिरहेको छ भनेर। आज चाहिँ हामीहरू जाँदैछौँ जोर्डन बोर्डरतर्फ। त्यता किन जान लागेको भने चाहिँ त्यहाँ एउटा प्लान्ट छ, ग्राभल प्लान्ट। हामी त्यहाँ चाहिँ त्यो इन्सपेक्सन गर्न जान लाग्छौँ हैन, प्रोजेक्टको लागि त्यो ग्राभल हेर्नलाई कस्तो छ भनेर। अनि हामीसँग यो अगाडि एउटा यो अगाडि पिकअप देख्नुभएको छ, यो हाइलक्स टोयोटा, यो पनि हामीसँगै जाँदैछ। यसमा चाहिँ दुईजना क्युसी र अनि थर्ड पार्टी इन्सपेक्सन पार्टी छन्। अनि यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ। अनि यता सुलेमान भाइ, हेलो सुलेमान भाइ। हामीहरू तिनजना यो गाडीमा अनि अगाडि दुईजना त्यो अगाडिको गाडीमा, यो गाडीमा दुईजना गरेर हामीहरू चाहिँ जाँदैछौँ जोर्डन बोर्डरतिर। यस्तै छ बाटो चाहिँ, केही पनि खासै त्यस्तै केही पनि छैन है। यो जोर्डन बोर्डरको चाहिँ पुरै यस्तै ओपन छ है, केही पनि छैन, केही एउटा पुत्लो मान्छे पनि छैन, सबै खुला छ है। यस्तै छ सिन चाहिँ। अनि हामीहरू जाँदैछौँ बाटोमा। त्यही हो, अब बाटोको बाटो के देखाउने तपाईँलाई वहीँ पुगेपछि देखाउँछौँ है त। यस गाइस भन्ने बानी बसिसकेछ होइन। अहिले चाहिँ हामीहरू यो लोकेसनमा आइसकेको छ। लोकेसन चाहिँ यस्तै छ, प्लान्ट हो यो चाहिँ, यो ग्राभल बनाउने प्लान्ट, यो ढुङ्गाहरू ग्राभलहरू बनाउने स्याम्पल लिन आएको यहाँ चाहिँ प्लान्टको लागि कामहरू यसरी हुँदैछ। ए प्लान्टको चाहिँ हाम्रो गाडीहरू चाहिँ यहाँ छ। यो हो हामीले लिने चाहिँ, यसको स्याम्पलहरू लिने हो। Let's see, अगाडि जाउँ होइन, त अगाडि जाँदैछन्। अब अगाडि गएर देखाउँछु है तपाईँहरूलाई। यो पत्थरहरू हो क्या, यो पत्थरको यस्तो ढुङ्गाको, यो चाहिँ ढुङ्गाहरू चाहिँ यसो चाहिँ हामीले प्लान्टमा युज गर्न लाग्छ। अनि त्यसकै स्याम्पल लिन आएको, अनि त्यसकै इन्सपेक्सन हुँदैछ। Let's go, अगाडि जाँदैछौँ है त। मेन चाहिँ यहाँबाट खनिरहेको रहेछ है, यस्तो जेसिबीहरूले खनिरहेको रहेछ ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरू फुटालेर अनि यसलाई ग्राभल बनाइरहेको रहेछ क्या। अनि यहाँ चाहिँ इन्सपेक्सन हुँदैछ। अनि यस्तै छ, यहाँ यिनीहरूले यो उ गरेर राखेको रहेछ क्या, यो जम्मा गरेर राखेर फुटालेर मेसिनमा हालेर अनि यसलाई मसिनो बनाएर राखेको छ। यो चाहिँ हाम्रो क्याम्पहरूतिर नि युज हुन्छ। अनि त्यो पातको साइडमा राख्छ नि ग्राभलहरू, हो त्यही हो कि यो चाहिँ। अनि यहाँ चाहिँ यसरी यो चाहिँ उ रहेछ के, के भन्छ यसलाई, यो ढुङ्गाहरू निकाल्ने ठाउँ, खानी हाम्रो जस्तो बालुवा खानी हुन्छ नि नेपालमा, बालुवा खानी अनि माटो निकाल्छ नि, हो त्यसरी नै यहाँ ढुङ्गाहरू यसरी निकालिरहेको रहेछ। पुरा आवाज सुन्न सक्नुहुन्छ मेसिनहरूको। हामीहरूले चेक गर्दा गर्दा चाहिँ यो साइज चाहिँ ठिक लाग्यो होइन ग्राभलको। त्यो अघि हामीले त्यहाँ हेरेको चाहिँ खासै त्यो सबै मिक्स थियो, यो चाहिँ ठिक्क रहेछ।
This one passing percentage, how much? Retain percentage. For 2 inch, 35.54. But need 2 inch 100% passing. Yeah, passing. Yeah, this one you can see.
यो ग्राभल चाहिँ पास होला जस्तो छ है प्रोजेक्टको लागि। Let's see त के हुन्छ अब प्लान्ट छ।
अहिले चाहिँ हामी फेरि अर्को लोकेसनमा आइसक्यो होइन। अनि यहाँ चाहिँ हामीले चेक गर्दैछौँ यो ग्राभल साइज चाहिँ अब 5 mm देखि 25 mm सम्म चाहिन्छ अरे।
No signal.
यहाँ चेक गर्दैछौँ।
Huh?
Let's see, उनीहरूले यहाँभित्र हेर्दैछ होइन कति साइज चाहिन्छ भनेर।
Bali.
त्यही साइज अनुसार हामीले डिसिजन दिन्छौँ। के भन्नु छ भन्न त केही पनि छैन, त्यही हो, यही हो ग्राभल चेक गर्न आएको हो प्रोजेक्टको लागि। अनि यही इन्सपेक्सन हुँदैछ, त्यति नै हो। खास धेरै ठुलो कुरा चाहिँ केही पनि होइन, तर अब यो इन्सपेक्सन गरेपछि चाहिँ यही सामान आउनुपर्छ, पर्फेक्ट हुनुपर्छ, अनि छेडखानी हुनु भएन होइन, अनि साइज मिल्नु पर्यो, अनि पास हुनु पर्यो। सबभन्दा मेन मेटेरियल चाहिँ इन्सपेक्सन भएर पास भएपछि ओके भइसकेपछि बल्ल युज गर्न पाइन्छ प्रोजेक्टमा चाहिँ, त्यस्तो हुन्छ है। पास भएन भने चाहिँ फेरि अर्को सप्लायर।
का वीडियो बनाओ ना।
ग्राभलको पहाड छ है यहाँ चाहिँ। फेरि यो चाहिँ खानी हो, ग्राभलको खानी रहेछ क्या। जता हेरे पनि if you can watch everywhere is gravel है। यो पहाड सबै ग्राभलको हो। यिनीहरूले चाहिँ यहाँ पुरा स्टक गरेर राखिरहेको रहेछ होइन। अनि अब कसलाई कति चाहिन्छ यहाँबाट सप्लाई हुन्छ ग्राभल चाहिँ। काम चाहिँ यसरी हुन्छ है प्रोजेक्टमा चाहिँ। अनि यो चाहिँ अब हामीले स्याम्पल लिएर जान लाग्छौँ। अनि यिनीहरूले स्याम्पल लिएर गएर ओके गरेपछि बल्ल यो चाहिँ पास हुन्छ, अनि त्यहाँबाट बल्ल सप्लाई हुन्छ। That's it. हाँ सुलेमान भाइ,
यार इस बंदे को सब्सक्राइब करो, फॉलो करो, शेयर करो।
अरे मत बोलो यार, शरम लाग्ता मेरे को।
बहुत मेहनत कर रहा है ये ना, इसलिए very hard working.
अहिले चाहिँ हामीहरू गाडीमा चढिसक्यो होइन। फेरि हामीहरू त्यो गाडीलाई फलो गर्दैछौँ अनि हामी चाहिँ जाँदैछौँ अर्को ठाउँमा फेरि स्याम्पल हेर्न। नेक्स्ट स्याम्पल, नेक्स्ट साइज होइन। We are going to check next size, right?
Next size, yeah.
Yeah, we are going to check next size अर्को लोकेसनमा।
I didn't see 40. For 40 to 50. I didn't see that size.
Yeah, that one is small, small size, right?
40 to 50 pure.
कता लग्यो यार भित्रभित्र, आमा यिनीहरूको त खदान त भित्र छ त, तल तल भित्रभित्र,
Today evening car wash.
Yeah, how much?
Tension नक्को। यताभित्र फेरि खदान रहेछ यहाँभित्र, कता कता हो कता कता, यता अर्को ठाउँमा लिएर आयो।
Okay.
My friend, before you show
यो साइज कितना है ये?
19।
first one, that one mix.
19।
Our size also small aggregate.
ये कितना ML है?
No have same like that one material, but
कितना ML है?
ये 19, 20, 20 इस तरह लग रहा है।
maximum size 1 inch. 1 inch maximum size. For same like that one material.
दिखाओ ये
Mix, you know, 3 by 8 also.
भी।
No have same like that one.
5 to 25.
This is 25, but
Mix, you know, mix.
Mix है, mix mix, all mix है।
Mix same like that one.
this is 25. You need to, if you want to buy any cheaper, any cheap material, we can go there.
Cheap size, any cheaper.
No issue.
Another crusher.
यो पनि पहाडै रहेछ पुरा, यहाँ यत्रो ठुलो छ पहाड यार, यहाँ माथिसम्म रहेछ, यहाँबाट पुरै घेरेर राखेको छ।
Yeah, you don't want to spend too much. Yeah. This aggregate size is 25 mm, below 25 mm.
अहिले चाहिँ यिनीहरूले यहाँ स्याम्पल लिँदैछ होइन। यो चाहिँ अब इन्सपेक्सन हुन्छ, अनि त्यसपछि इन्सपेक्सन भएपछि ओके भएपछि बल्ल। अघि त्यहाँ अर्को स्याम्पल लियो, अलि यो फेरि अर्को स्याम्पल, दुईवटा साइज छ क्या। Done with the sample. अब यो माथि लिएर जान्छ, अनि लिएर गएर उता अब चेक हुन्छ इन्जिनियरहरूले, अनि त्यसपछि बल्ल yes done with the sample होइन। अनि दुई थरीको स्याम्पल चाहिँ हामीले कलेक्ट गरिसक्यो। अनि अब जान्छौँ यहाँबाट निस्किन्छौँ, अनि त्यसपछि उता गएर हाम्रो कम्पनीमा गएर अब हामीले फेरि त्यहाँ गएर अब इन्जिनियरहरूले चेक गर्छ, this one okay Not okay check गर्छौँ। त्यसपछि ओके भइसकेपछि चाहिँ हामीहरूले डन भनेपछि अनि बल्ल यो सप्लाई हुन्छ। त्यही हो। अब यदि यो डन भएन भने चाहिँ
So the first 40 to 50.
done with the sample. यो एउटा स्याम्पल यसमा छ, एउटा स्याम्पल, एउटा स्याम्पल यसमा, दुईवटा स्याम्पल।
25 to 5.
JCB भन्नलाई त क्याट पो रहेछ त। आया फ्याक्ट्री चाहिँ यस्तै छ।
50的，这个材料上写的50的，这一包是
अहिले चाहिँ हामीहरू फर्किँदैछौँ होइन।
Here is all green.
अनि अहिले चाहिँ हामीहरू ठ्याक्क त्यहाँ काम सकायौँ, प्रोजेक्टबाट सिधै हामी प्लान्टमा गयौँ।
After very good looking. Green, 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 green.
अनि प्लान्टमा गएर चाहिँ त्यहाँबाट हामीले सामानहरू त्यो के गरे ग्राभलहरू Sample check गऱ्यौँ होइन।
There's plants. Is there plants there? No, no plants.
अनि त्यहाँबाट स्याम्पल लियौँ।
Plant there.
अनि अहिले चाहिँ हामी रिटर्न हुँदैछौँ।
But this is the same like it's China.
That's it, केही पनि छैन खासै। अब मेरो भिडियोमा थाहा छ त्यस्तो खासै Entertainment केही पनि हुँदैन होइन।
Yeah, China. Plants. Green, green. Yeah, green.
तपाईँहरूले पनि देख्नुभएको छ त्यो, अब हेर्नेले हेरिरहेछ होइन, नहेर्नेलाई बोरिङ पनि लाग्न सक्छ होइन।
Pakistan. It's the same like it's all green. Green, yeah, green.
त्यही हो, अलिकति साउदीको बारेमा इन्फर्मेसन। अब हामीले के गरिरहेको छ त्यही, मैले के गरिरहेको छु, मेरो दिनचर्या कसरी गइरहेछ त्यही मात्रै हुन्छ। खासै त्यस्तो खासै ठुलो एन्टरटेनमेन्ट चाहिँ हुँदैन होइन, बोरिङ पनि लाग्न सक्छ कतिलाई। यस्तै छ। अगाडि हाम्रो ड्राइभिङ सिटमा हुनुहुन्छ सुलेमान भाइ, अनि यता हाम्रो साथी हुनुहुन्छ Frank. How are you? Good? Yes. हामी जाँदैछौँ है त। हामी चाहिँ जोर्डन र तुरेफ हाइवेमा हिँड्दैछौँ। यो बाटो चाहिँ जोर्डन पुग्छ सिधै, यो पछाडि यो बाटो सिधा पछाडि गयो भने चाहिँ, यो बाटो सिधा गयो भने चाहिँ जोर्डन पुग्छ है। यस्तै छ, केही पनि छैन, खाली ए पुरै मरुभूमि, केही पनि छैन। अहिले चाहिँ हामीहरू तुरेफ बजारमा आइपुग्यो होइन। अनि यहाँ चाहिँ हल्का ब्रेक रिफ्रेसमेन्ट जस्तो चिया पिउँदै यो रेस्टुरेन्टमा, अनि हामीहरू चाहिँ चिया पिउँदैछौँ। सुलेमान र अर्को साथी चाहिँ भित्र छ होइन। अनि अब यहाँबाट हामी चाहिँ फेरि प्रोजेक्टतिर जान्छौँ। त्यही नै हो, सानो टी ब्रेक भनौँ न, रिफ्रेसमेन्टको लागि। त्यही हो। धुलै धुलो भयो आज, त्यो ठाउँ चाहिँ पुरै धुलै धुलो थियो, रमाइलो भयो। त्यो ग्राभल हेर्न गयो होइन, अनि स्याम्पल लियो। स्याम्पल चाहिँ क्युसी, एउटा क्युसी र अनि अर्को थर्ड पार्टी इन्सपेक्सन गर्ने साथीले लिएर गयो होइन। अनि अब हामीहरू चाहिँ यो रेस्टुरेन्टमा आएको थियौँ, अनि यहाँबाट चाहिँ हामी जान्छौँ। We'll see you on the way त। गाडी चाहिँ पुरा धोएर टिलिक्क पारेर राखेछ आज सुलेमानले, गाडी चाहिँ नयाँ बनाएर राखेछ है, चला भन्दैछ। मैले चलाउँछु भनेको, खै यसले के गर्छ, यसले चलाउँछु कि मैले चलाउँछु, थाहा हुन्छ। अहिले चाहिँ हामीहरू निस्क्यो होइन यहाँ तुरेफ सिटीबाट, अब सिधै प्रोजेक्टतिर गइन्छ। अनि त्यहीँ भिडियो इन गरौँला, रुममा पुगेर नत्र अफिसमै पुगेर इन गरौँला है त। अनि अलिकति भिडियोको मजा लिनुहोस् तपाईँहरूले। हामीसँग what's your name? I forgot to ask you.
Mr. Joe, Mr. Joe.
Mister Joe?
Your English name Randy.
Randy?
Randy, yeah.
Randy, okay, Mister Joe. Mister Joe is easy name.
Easy name. Yeah.
Mister जोले चलाइरहेछ गाडी होइन। We are going, and the back side we have Suleiman.
How are you?
Suleiman, how are you?
Good.
अनि हामी जाँदैछौँ। यही हो तुरेफ सिटी चाहिँ, सानो छ, राम्रो छ, सफा छ, सिटी चाहिँ राम्रै छ। यो चाहिँ के भनेर सोध्नु होला, यो चाहिँ माथिको त्यो पुलिसको लाइट हो, यो चाहिँ बाल्न पाउँदैन, उता प्लान्टको एरियामा मात्र गएपछि बाल्न पाउँछ यो चाहिँ।
Okay.
अहिले चाहिँ हामीले अफ गरिरहेछौँ है, अनि
Go to left, huh?
उता गएपछि बल्ल बाल्छ अब हामीले।
Beta.
चाहिँ अलबेक छ,
What is here?
Dunkins. Yeah, from here take right. Now we enter the highway. यहाँको घडीमा चाहिँ एक्ज्याक्ट 6 बजेछ है। यो गाडीको घडीमा चाहिँ हामीहरू चाहिँ जाँदैछौँ। मेरो घडीमा चाहिँ ठ्याक्क 5:59 हुँदैछ। हामीहरू चाहिँ रिटर्न हुँदैछौँ होइन। सनसेट हुन लागेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ हाम्रो चाउले चलाउँदैछ गाडी होइन। Is driving very smoothly. We are on the way back to the office. फर्किँदा फर्किँदै टाइम पनि 6:35 भइसकेको छ। हामीहरू चाहिँ यो पुरानो प्लान्ट, यो आदनको पुरानो प्लान्ट अगाडि आइपुगिसकेछौँ होइन। अनि त्यही हो, अब बेलुका भइसकेको छ होइन। अब कति भिडियो लामो बनाउने, धेरै लामो भयो जस्तो लागिरहेछ मलाई। हाम्रो यहाँ सुलेमान भाइ पनि हाँसिरहेछ पुरै अँधेरोमा। यहाँ हाम्रो जाओ, मिस्टर जाओले चाहिँ गाडी चलाइराख्नु भएको छ।
It's getting dark. It's getting dark.
Yeah, evening time already 6:36, साँझ भइसकेको छ, घाम पनि डुबिसकेको छ है। Yes, we are still on the way to our office. Gulf Asia क्याम्पमा आएको छौँ होइन। गल्फ एसिया क्याम्पमा यसो हेर्न, अवलोकन गर्न आएको बाहिरबाट कस्तो रहेछ भनेर। यस्तै रहेछ गल्फ एसिया चाहिँ। यहाँ बाहिर धमिलो भएछ, धुम्म भएछ। गल्फ एसिया क्याम्प चाहिँ यस्तै छ, गल्फ एसिया क्याम्प।
कहाँ हो र भाइ? के गर्दै हो र रुममा? यता बाहिर निक्ल्यौ त।
हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ भन्न मिलेन होइन। अब इन्डिङ गर्ने बेला भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन, मन परेछ भने एउटा लाइक र कमेन्ट गर्न नबिर्सिनु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने भ्लगमा एउटा मिठो सब्सक्राइब गर्न नबिर्सिनुहोस् है, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने। यति भन्दै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। अनि म फेरि अर्को भ्लग, नयाँ भ्लग लिएर तपाईँहरूको माझमा आउने नै छु। यही दुई शब्द राख्दै तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु। See you in the next video. Till then, stay safe, stay healthy. जय देश, जय Nepal. Peace. Bye bye. Bye bye.
Bye bye.
Bye bye.
Bye bye.
यहाँ हाम्रो पछाडि चाहिँ राम भाइ हुनुहुन्छ। राम भाइ चाहिँ उता सानो कामले क्याम्पमा गएको थियो होइन। तपाईँहरूले देखिसक्नुभयो होला क्याम्पको सानो झलक गल्फ एसियाको। See you in the next video. Bye. Ciao.
Oh, these brothers my guys, know that they fly, know that they ride or die.